छोटो मन्तव्य राखिदिनको लागि घिरिङ गाउँपालिका वडा नम्बर 4 निवासी समाजसेवी वीरबहादुर थापाज्यूलाई चाहिँ।
यस हाम्रो वडा नम्बर 4 मा 5 वर्ष मुनिका बच्चाहरूलाई पूर्ण खोप दिएको घोषणा आज कार्यक्रम हुँदैछ। किनकि हामीले यस आफ्नो बालबालिकाहरूलाई रोगसँग लड्ने क्षमता बढाउनको लागि दिनुपर्ने खोपहरू आज पूर्ण भएको छ। त्यही कारणले आज यस वार्ड नम्बर 4 मा हामी खोप घोषणा सभा गरेका छौँ र।
हरूले 59 महिनासम्म आफूले पाउनुपर्ने खोप पाएर यसरी घोषणा गरिएको छ। त्यसरी नै हाम्रा हरेक कार्यक्रमहरू हुन्छन्। शिक्षा, स्वास्थ्यको कार्यक्रम भइहाल्यो, शिक्षा लगायत सिँचाइ होइन, कृषि, किसानदेखि सबै साथीहरूलाई यस्तै किसिमले सबैले आफ्नो अधिकार पाएको अवसरमा सुनिश्चित गरेर घोषणा गर्ने कार्यक्रम फेरि पनि यसरी नै हामीले सुन्न पाओस् भन्दै यो खोपमा चाहिँ यस्तो चाहिँ गर्मीको समयमा, यस्तो चाहिँ चैत वैशाखको महिनामा पनि अभियान टोलीलाई अभियान गरेर यो अभियान टोलीले जुन पूर्ण खोप वडा घोषणा गर्ने कार्यक्रममा जे जति जसरी चाहिँ दुःख सुख गरेर चाहिँ धेरै दुःखहरू गरेर चाहिँ यो पूर्ण खोप घोषणा गराउनु भयो, यहाँहरूलाई धेरै धन्यवाद दिन्छु। र मैले चाहिँ।
तथा दिगोपना वडा घोषणा कार्यक्रम यो चाहिँ अब नयाँ कार्यक्रम होइन। हामीले विगत वर्षदेखि नै 2072 सालदेखि नै यो कार्यक्रम गर्दै आएका हौँ। यहाँहरू अधिकांशलाई अवगत पनि छ। र यो खोप भनेको चाहिँ हाम्रो नेपाल सरकारको पहिलो प्राथमिकता प्राप्त कार्यक्रम हो। सबैभन्दा महत्त्वपूर्ण कार्यक्रमको रूपमा यसलाई हेरिन्छ। र हाम्रा बालबालिकाहरूले जन्मेदेखि 15 महिनासम्म विभिन्न किसिमका खोपहरू हामीले प्रदान गर्नुपर्ने हुन्छ नियमित खोप सेवा मार्फत। यसलाई चाहिँ अब हामी नियमित खोप सेवा भन्छौँ। र यो हरेक महिना चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ। यो पूर्ण खोप घोषणा किन गर्नु पर्यो भन्ने जिज्ञासा खोजेर खोप लगाउने गरिन्छ र 16देखि 59 महिनासम्मका बालबालिकाहरूलाई चाहिँ हामीले त्यसमा समावेश गरिन्छ सर्वेक्षणको क्रममा। त्यो चाहिँ अब हाम्रो प्रत्यक्ष स्वास्थ्य कर्मीज्यूहरूले घर घरमा गएर घरधुरी सर्वेक्षण गर्नुहुन्छ। घरधुरी सर्वेक्षण गरिसके पछाडि त्यसलाई सबै चाहिँ बच्चा छुटेको छैनन् भनेर यकिन भइसके पछाडि उहाँहरूले एउटा प्रतिवेदन हामीलाई पठाउनुहुन्छ पालिकामा। हामी चाहिँ पूर्ण खोपको लागि चाहिँ हामी सक्षम भयौँ भनेर त्यो प्रतिवेदनको आधारमा चाहिँ हामीले पालिकाले चाहिँ एउटा अनुमति दिन्छौँ र त्यसरी चाहिँ हामी यो घोषणाको कार्यक्रममा गर्छौँ। र यो हामीले यो एकपटक घोषणा गरेर त यो पुग्दैन, बच्चा त अब नियमित रूपमा निरन्तर रूपमा जन्मिरहेका हुन्छन् होइन।
यो कार्यक्रमलाई अगाडि बढाउनको लागि नेपाल सरकारले 2072 सालदेखि यो कार्यक्रम प्रत्येक वर्ष जेठ र असार महिनामा गाउँपालिकालाई पूर्ण खोप र दिगोपना घोषणा गर भनेर निर्देशन दिए सञ्चालन गर्नको लागि माघ फाउन चैत 3 महिनालाई तोकिएको थियो। त्यो माघ फाउन चैत महिनाभरि हाम्रा स्वयंसेवी स्वास्थ्य कर्मीहरू प्रत्येक घर घरमा गएर प्रत्येक घरमा एउटा स्टिकर टाँस्नु भएको छ, त्यो तपाईँहरूले देख्नुभएकै होला। र तपाईँहरूलाई कहीँ कतै कुनै बच्चा छुटेको छ भन्नुभयो भने फेरि यो आज यो घोषणा कार्यक्रम हुँदैन, किनकि पहिला त्यो बच्चालाई खोप लगाउनु पर्यो, त्यसपछि मात्रै यो घोषणा अभियान हुन्छ। त्यस कारणले तपाईँको गाउँ टोल छिमेक वरपर कहीँ पनि यो वार्ड नम्बर 4 भरि कुनै पनि बच्चा खोप लगाउनबाट छुटेको छैन भन्ने कुराको यो अभियान हो। र यो अभियान स्वरूप नेपाल सरकारले जति पनि हाम्रा जन्मे हामीले यो घोषणा गरेका हौँ। र खोप भन्ने कुरो यस्तो चिज हो जुन खोप लगाइसकेपछि कुनै पनि किसिमको रोगका लाग्दैन र त्यो लागिसकेपछि पनि त्यसलाई न्यूनीकरण गर्दै लैजान्छ भन्ने हो। हामीलाई जुन बेला कोरोनाले सताएको थियो त्यो बेला हामीलाई खोप कहिले आउँछ कहिले आउँछ भनेर हामीले प्रतीक्षा गरेका थियौँ।
कृषि पर्यटन ऐतिहासिक धरोहर समृद्ध घिरिङ निर्माणमा हाम्रो सरोकार। घिरिङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, पालिका खोप समन्वयन समिति, पोखरछाप तनहुँ, गण्डकी प्रदेश, नेपाल। पूर्ण खोप सुनिश्चितता वडा प्रमाणपत्र। पूर्ण खोप वडा सुनिश्चित गर्ने राष्ट्रिय पूर्ण खोप निर्देशिका बमोजिम तहाँबाट सम्पूर्ण प्रक्रियाहरू पुरा गरी गण्डकी प्रदेश तनहुँ जिल्ला घिरिङ गाउँपालिका वडा नम्बर 4 ले 2082 1 महिना 19मा 16देखि 59 महिनासम्मका सबै बालबालिकाहरूलाई 15 महिनाको उमेरभित्र पाउनुपर्ने सबै खोप दिलाई पूर्ण खोप पाएको सुनिश्चितता गरिएको हुँदा सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। तहाँबाट गरिएका अथक प्रयासको प्रशंसा गर्दै पूर्ण खोपको अवस्था निरन्तर कायम राख्नुहुनेछ भन्ने अपेक्षा गरेको छ। कृष्णप्रसाद रिमाल सदस्य सचिव खोप समन्वयन समिति, कृष्णप्रसाद ढकाल प्रमुख प्रशासनिक अधिकृत घिरिङ गाउँपालिका, अनि त्यसपछि होमबहादुर थापा अध्यक्ष खोप समन्वयन समितिका अध्यक्षज्यूले चाहिँ यहाँ हस्ताक्षर गर्नुभएको छ। ल यो महिनादेखि 59 महिनासम्मको बालबालिकाले 15 महिनाको उमेरभित्र पूर्ण खोप पाएका सुनिश्चितता गरिएको हुँदा आजको कार्यक्रममा उपस्थिति प्रमुख अतिथि, विशेष अतिथि, राजनैतिक दलका पदाधिकारी, स्वास्थ्यकर्मीहरू।
जे होस्, यो पूर्ण खोप सुनिश्चितता र दिगोपना दिनको लागि सबै बालबालिकालाई खोप दिलाउनको लागि, खोजी खोजी खोप दिलाउनको लागि हाम्रा जनप्रतिनिधि, विद्यालयका शिक्षक मित्रहरू, स्वास्थ्यकर्मीहरू, सबै कर्मचारीहरू जो जसले भूमिका खेल्नुभयो उहाँहरूप्रति घिरिङ गाउँपालिका हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छ। खोपको विषय त्यसो भए हुनाले यहाँहरूले सबै आदरणीय बुद्धिजीवी, राजनीति गर्ने साथीहरू, कर्मचारी मित्रहरू, जनप्रतिनिधि साथीहरू, सामाजिक व्यक्तित्वहरू सबैले आफ्नो वडाभित्र काम गरिरहँदाखेरि सबैलाई समेट्ने खालको योजना तेरो र मेरो नभइकन हाम्रो भन्ने खालको, राजनीतिक रहित खालको, कहीँ कतै विभेद नहोस् भन्ने खालको कार्यक्रम आओस् भन्ने हामी चाहन्छौँ। र त्यो कार्यक्रम थोरै बजेट भए पनि सबैको अपनत्व हुने गरी, सबैले महसुस हुने गरी बजेटमा सहभागी बन्नको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नीति र बजेट हामी हाम्रो कार्यक्रम असारको 10 गते ल्याउनेछौँ।
हाम्रो घर दैलोमा केही न केही कुरा त तपाईँले यो स्वास्थ्य सम्बन्धी बच्चाको भविष्यलाई खोप निःशुल्क पाइन्छ, खोप सुरक्षित छ र खोपले जीवनमा रक्षा गर्छ भन्ने केही जानकारी लिनुभएको छ। यसलाई यो आएको सालमा, यो भएको वर्षमा यसलाई पूर्णता घोषणा गरिएको छ र यसलाई फेरि यो निरन्तरता चल्ने प्रक्रिया हो र अर्को वर्ष पनि यसलाई चाहिँ अझै यसलाई यो निष्क्रिय छ भने यसलाई कहीँ कतै हाम्रो बालबालिका खोप बिना वञ्चित छन् भने यसलाई चाहिँ गत वर्षलाई।